घर त गएको छोरा पनि जाने भयो कि बालेन शाहको डोजर आउँदैछ भनेर। हुन्छ, पहिले पहिले चाहिँ गरिबले सुन्नाउँदा पिपल भन्थे अरे, हजुरआमा बालेन शाहलाई भोट दिनुपर्छ भने। राति नै हामीलाई घेरा हालिसकेको हामीलाई थाहा छैन। मरेको लास पनि उठाउन नपाउने, पानी शुद्ध खान पाइएन सुकुम्बासी बस्तीबाट। त्यो गर्ने बिहान बेलुकासम्म नसक्ने कथा छ मेरो मनभित्र। 2069 सालको जुन त्यो घटना थियो, माओवादीको सरकार, सर्वहारा वर्गको सरकार भने त्यो थापाथली बस्ती बस्दै आएको थिएँ म। अहिलेसम्म मेरो मनमा त्यो कालो दिन अहिलेसम्म मेरो मनमा सरकार कता हो, जनता कता हो, भेडा हो कि बाख्रा हो कि, त्यस्तो अवस्था भयो। रातारात हामीलाई घेराउ हाल्यो। घेराउ यस्तो गरेर हाल्यो कि सास फेर्ने ठाउँ पाएन। घरको ढोकामा पुलिसहरू रहेकोलाई पनि असर ग्यास छर्दिएर ती लडाइदिइहाल्यो। साकोस परेर उहाँको ढुङ्गामा परेर ढाड पनि भाँच्यो। र त्यहाँ टाउको फुटाएर मान्छे लड्दाखेरि उहाँले 17-18 वर्षको छोरो काखमा ढल्यो। हामीले त्यो घर बनाएको छैनौँ। म मरौमै गएँ, मरौमै भोट दिएर आएँ। नभने उनी पनि 11 गते बित्नु भयो। बालेनको डोजर आउँदाखेरि जुन दिन त्यो झडप भयो, घरमा बसेर के खाने हामी? अनि हाम्रो नाम चाहिँ अतिक्रम नाम राखिदिने। त्यो बिल्डिङ कहाँ छ, हाम्रो झाप्रो कहाँ छ? एउटा मान्छेको मुटु कत्रो हुन्छ, अरू जेलेर बाँच्नु परेछ हामी आयो मान्छे। नकारात्मक कुराले हामीलाई धेरै पिरोल्छ। म थापाथली सुकुम्बासी बस्तीबाट बोल्ने समय त 5 मिनट दिनुभएको छ। भनेको भनेको गर्ने बिहान बेलुकासम्म नसक्ने कथा छ मेरो मनभित्र। त्यो पनि कोसिस गर्छु 5 बजीसम्म बोल्नलाई। जानी नजानी बोलेको भुल कतै भने क्षमा पाऊँ। म सुरु कहाँबाट गरौँ भने 2069 सालको जुन त्यो घटना थियो, त्यो घटनादेखिको चाहिँ म केही अलिकति सुरु गर्छु। यस्तो हौसला थियो, माओवादीको सरकार, सर्वहारा वर्गको सरकार भनेर हामीहरूलाई त्यस्तो कुराहरू आयो। हो, हामीले पाउँछौँ, गरिब चिन्ने सरकार आएछ, हो म गरिब हुँ, अवश्य मैले देखाउनु पर्छ, मेरो पहिचान देखाउनै पर्छ, मैले चिनाउनै पर्छ भन्ने एउटा खुसीको भावना, एउटा रोडमा कराएर हिँडेको भावना, ती हर्ष उमङ्गका भावनाहरू ती सबै समेट्दै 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 म त्यो थापाथली बस्दै बस्दै आएको थिएँ। म त्यही माओवादीकै सरकारकै पालामा यति खुसी, यति हर्षको बेला थियो हाम्रो। त्यतिखेर बाबुराम सरकार हुन्थ्यो। त्यतिखेर यस्तो तरिकाले त्यो घटना भयो कि अहिलेसम्म मेरो मनमा त्यो कालो दिन अहिलेसम्म मेरो मनमा मेटिएको छैन, ती ताजा भएर बसिरहेका छन्। महिला एकता समाजले यहाँ गरिब बसेको उहाँहरूको चाहिँ नाम टिप्पणी गर्नुपर्छ, यतिजना गरिब हुनुहुँदछ, यति यहाँ हुनुहुँदछ भनेर उहाँले कति हामीलाई सहयोग गर्नुभयो। हाम्रो डाटा तयारी भयो, डाटा कहाँ पुगे, कसले गरेको सङ्घर्ष कता पुग्यो, सरकार कता हो, जनता कता हो, भेडा हो कि बाख्रा हो कि, त्यस्तो अवस्था भयो। त्यो कालो दिनमा कस्तो भयो भनौँ, राति नै हामीलाई घेरा हालिसकेको हामीलाई थाहा छैन। त्यहाँनिर बुढाबुढी थिए, दुई जुगा दिदीबहिनीहरू, सुत्केरी महिलाहरू थिए। रातारात हामीलाई घेराउ हाल्यो। घेराउ यस्तो गरेर हाल्यो कि सास फेर्ने ठाउँ पाएन, कता के गर्ने, कता भाग्ने, कता के गर्ने, हेरो अन्धकार भयो। उज्यालो भएर आँखा खोलेर हेर्दाखेरि घरको ढोकामा पुलिसहरू, त्यसपछि भएका अलिअलि भएकाहरूलाई पनि सोर्सार पारेर दुई चार गाडी हालेर लगिहाल्यो। कता रहेकोलाई पनि असर ग्यास छर्दिएर ती लडाइदिइहाल्यो। ती महिला, ती बालिका, ती बुढाबुढीको के हालत, कुन बिजोग, त्यो काली लाग्दा दिन थियो त्यतिखेर। पानी शुद्ध खान पाइएन। त्यो कालो पानीको ट्याङ्करलाई पनि डोजरले लाइनै बसेर पुलिसले पानी खाए अनि डङ्गै डोजर हालिदियो। खुल्ला आकाशमुनि पानी झरी परेको बेला थियो। प्रशासनले हामीलाई छाप्रो हाल्न दिँदैन थियो। छाप्रो हाल्ने क्रममा एकजना अहिले बितेर पनि जानुभयो, रामकुमारी राई हुनुहुन्थ्यो। मेरो नातिहरू सुतेको छन्, अहिले नतानिदिनु न पाल भन्दाखेरि खोसाखोस परेर उहाँको ढुङ्गामा परेर ढाड पनि भाँच्यो। त्यस्तो बिजोग, त्यस्तो अपहेलना मानवताले मानवप्रति गर्नुपर्ने, कानुनले पनि त्यस्तो खालको गर्छ भनेर हामी 10 मा एक पल पनि सोचेको थिएनौँ। मानव अधिकारका पनि जानुभएको थियो, रेड क्रसको गाडी पनि लिएर जानुभएको थियो। तर त्यहाँ टाउको फुटाएर मान्छे लड्दाखेरि उहाँले एकजनाले आएर पनि हात पक्रेर ऊ मान्छे नै भएर अर्को मान्छेलाई तिमीलाई सहयोग गर्छु भन्ने यतिसम्म पनि भएन। म एउटा चिच्याउँदै कराउँदै हिँडेँ, 17-18 वर्षको छोरो काखमा ढल्यो। त्यतिखेरको मेरो, म आमा हो, मेरो अवस्था कस्तो थियो होला त्यो छोरो काखमा ढल्दा। घर त गएको, छोरा पनि जाने भयो। त्यस्तो भोगेर सङ्घर्ष गर्दै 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 आयौँ। अहिले 10 वर्ष पछि पनि आएर हामीले त्यहाँ गएर अहिले पनि तपाईँले हेर्दा हुन्छ, हामीले त्यो घर बनाएको छैनौँ। एउटा ओत लाग्नुको लागि छाप्रो हालेको छौँ प्लास्टिकको। किन हामीलाई पनि बाँच्ने अधिकार छ नि।
यति त हामीले गर्न पाउँछौँ नि भनेर आफ्नो उसले त्यो छाप्रो हालेर बसेको छौँ। फेरि आएर फेरि त्यही सङ्घर्ष, त्यही दुःख, त्यही पीडा, त्यसैमा झेलिँदै, त्यसैमा रुमलिँदै, त्यसैमै गुटकुनिँदै आयौँ। आफ्नो दुःख अँगाल्दै, आफ्नो पीडा सँगाल्दै आयौँ। घर कोही ज्यामी काम गर्न जान्छन्, कोही रोडमा यसो बदम बोकेर, प्लास्टिकमा बदम बोकेर जानुहुन्छ दिदीबहिनीहरू, कोही अर्का घर भाँडा माझ्न जानुहुन्छ, कोही लुगा धुन जानुहुन्छ, कोही अफिसको सरसफाइ गर्न जानुहुन्छ त्यहाँको मान्छेहरू। त्यसरी गुजारा चलाउँदै चलाउँदै आउँदाखेरि अहिलेको जुन अस्ति गएको वैशाखको कुरा त होला नि, त्यो बालेन शाह, मेरो नातिहरूले हजुरआमा बालेन शाहलाई भोट दिनुपर्छ भने उसले एकदम राम्रो गर्छन् भन्नुभयो मेरो बच्चाहरूले। अनि मेरो त्यहाँ सम्झिनेहरूले पनि हो बालेन शाहलाई दिनुपर्छ भने दिनुभयो। तर म झुटो बोल्दिनँ, मेरो त भोट त मेरो मरङकै थियो, म मरङमै गएँ, मरङमै भोट दिएर आएँ। तर यहाँ भोट दिएँ, रमाइलो भयो, सबैजना खुसियाली मनाएँ। अब बालेनले केही गर्छ, अब चाहिँ पक्का नै पहिले गरिबलाई नि हेर्छ होला भन्ने भयो कि यो बालेनले चाहिँ पहिले गरिबलाई पहिले हेर्छ होला अनि पछि विकास हेर्छ होला भन्ने सबैको आशा भयो। हामी त आशै आशामा बाँच्ने मान्छे त हौँ, त्यस्तो खालको मान्छे हो हामी, गरिब मान्छे। त्यतिखेर पनि त्यस्तै कहाली लाग्दा दिन भए, किरा पुत्री पनि किरा आफ्नो बाउको किरा पनि राम्रो बार्न नपाउने, मरेको लास पनि उठाउन नपाउने, त्यो हट्याक भएर गयो। त्यो 1 गतेको दिन हामी माइती घरमा हामी त्यहाँ जुलुसमा आएका थियौँ, त्यो दिन बित्नुभयो एकजना। त्यसपछि 11 गते अब मेरो घर छैन, यो मैले भूकम्पको बेलामा दुःख गरेर बनाएको जस्ता छ, त्यो पनि पोहोर परारको डोजरले काचुकुचु पार्छ होला, यो जस्ता निकाल्छु, अब यो जस्ता निकालेर राख्छु, अब हाम्रो घर पनि छैन भनेर एकजना भाइ बौलाई बौलाई हिँडिराखे मानसिक उ भएर। भन्दा भन्दै उनी पनि 11 गते बित्नुभयो। उनको लागि हामीलाई त्यो पत्तै छैन कि बालेन शाहको डोजर आउँदैछ भनेर। हामी त लास लानलाई पशुपतिमा जाने, गरिब भए पनि हाम्रो संस्कृति छ, एक अर्काको पर्दा हामी मद्दत गर्छौँ। त्यहाँ हामी त पैसा उठायौँ लास लाने गाडीको लागि, हामीले 200-300 हामी बस्यो पैसा उठाएर अब लास लानुपर्छ भनेर हामी त लास लानु पो तयारी भइरहेको थियौँ त्यहाँ। त्यस्तो अवस्थामा बालेनको डोजर आउँदाखेरि जुन दिन त्यो झडप भयो, अनि एउटा कुरा म के भन्छु, यहाँ यत्रो मिडियाहरू पनि हुनुहुन्छ, अलिकति चित्त दुख्छ मलाई के तपाईँ कोही न कोही आमाको त छोराहरू नै हुनुहुन्छ। एउटा केही पित्तलको लाउने हाम्रो महिला नेपाली हामी महिला दिदीबहिनीहरूले पित्तलको भए पनि कानमा लाउँछौँ, घाँटीमा पनि लाउँछौँ, हातमा पनि लगाउँछौँ, अनि त्यसलाई सुन भनिदिनुहुन्छ। पहिले पहिले चाहिँ गरिबले सुन लाउँदा पित्तल भन्थे अरे, अहिले चाहिँ गरिबले पित्तल लाउँदा सुन भन्ने त्यो आयो कुरा, लुगाको मूल्यसम्म आयो। त्यो सबै आउँदाखेरि जानुकी पोखरेलको घर कति बिघा जग्गा छ, कुन ठाउँमा घर छ, त्यसका कति भाइ छोरा छन्, त्यसको कुन आधारको नागरिकता छ, त्यो चाहिँ आएन। त्यो चाहिँ भनिदिनु सक्नु भएन तपाईँहरूले। यथार्थ कुरा त्यो थियो नि त। मेरो श्रीमानको बुवा आमा सानै बित्नुभयो, मेरो श्रीमानको नागरिकता पहिले पहिले नाङ्गो बुवा भनेर बोलाउँथे, अहिले पो खोइ के अरे त्यो भन्नै आउँदैन, त्यो जन्मको आधार भनेर। त्यो आधारको नागरिकताले गर्दा मेरो दुई भाइ छोराको काम नपाएर घर बसेर हामी चारजनाको परिवार घर बसेको छौँ। हामीलाई कमाएर दिने को खाने? प्लास्टिकमा बदाम बोकेर रोडको गएर बेच्नु जाऊँ भने त्यहाँ बेच्न दिन्छ, डाल्नु नै दिँदैन। घरमा बसेर के खाने हामीले? छाप्रोमा बसेको त छौँ नि हामीले, भोक भोकै पीडित भएर बसेको छौँ हामी, एक छाक खाएर बसेको छौँ हामी त्यहाँ। तर त्यहाँ चाहिँ खुलेर कसैले जानु भएन नि, यो आमाले एक छाक खाएकी छ कि छैन भनेर। सुनका गहनाका कहाँको के अरे उ गरेका ती सबै कुरा फर्र आउँछ भने मेरो घरभित्र किन त्यो कुरा आएन? मेरो कुरा चाहिँ त्यहाँ किन पुगेन त? म यही चाहिरहेको छु त। मेरो आमा बाउले भन्थ्यो नि, गरिबले बसेर सुन्यो भने कसैले सुन्दैन, उठेर बोलेर हावाले उडाउँछ। त्यस्तो भोगिरहेको छु मैले। सबै कुरा त आउँछ नि, मेरो कुरा किन आउँदैन? मलाई त्यहाँ पनि दुःख लाग्छ, तर त्यो त आउँदैन। अलिकति कुरा गर्दाखेरि सोझो सिधै मान्छेलाई पनि आँखाले हेरेर पनि भन्न सक्ने कुरा हो। रोजको पछाडिपट्टिको अहिले ठुल्ठुला भवन बिल्डिङ बनेको छ नि, अहिले 3 वर्ष 4 वर्ष भयो होला। हामी बसेको 64 सालमा हामी चाहिँ हाम्रो यथार्थ देखाएर हामी सुकुम्बासी है भनेर त्यो ठाउँको समर्थन गरेर बस्ने हामी सुकुम्बासी गरिब मान्छे। अनि हाम्रो नाम चाहिँ अतिक्रमण राखिदिने, अतिक्रमण गरेर रातभरि पास गरेर बिल्डिङ घर त्यहाँ बनेको छ त हामीभन्दा त कति वर्ष काँचो बनेको त्यो बिल्डिङ। त्यो थापाथलीले त्यो नापेर तपाईँले एकदम नजर लगाएर हेर्नुहोस्, त्यो बिल्डिङ कहाँ छ, हाम्रो झाप्रो कहाँ छ?
तर त्यसमा त छैन। तर हामीतिर आएपछि त हामी अतिक्रमणकारी, बदमास, फटा जति आउँछ, जति सक्नुहुन्छ उहाँले भन्नुभयो, त्यो सबै हामी माथि नै भोग्नुपर्छ। एक त गरिब भोगाइ छुट्टै, भोग पीडा छुट्टै, महामारीले छुट्टै, सरकारले दिएको नचाहिँदाको गाली खानु छुट्टै, आफ्नो पीडा छुट्टै। एउटा मान्छेको मुटु कत्रो हुन्छ, यत्रो त होला नि। त्यो मुटुभित्रमा कतिवटा पीडाहरू झेलेर बाँच्नु पर्छ हामी मान्छेले। तर त्योपट्टि त उहाँहरूको धारण जाँदैन। मिडियाका भाइहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। र अर्को कुरा, जति पनि मिडियाहरू यहाँ हुनुहुन्छ, सत्य तथ्य चाहिँ फैलाइदिनु होला, किनभने नकारात्मक कुराले हामीलाई धेरै पिरोल्छ, हामीलाई मर्ने बाध्यता पनि बढाउँछ त्यस्तो खालको शब्द कुरा सुन्दाखेरि।